कृष्ण, राधे राधे। भजन भक्ति सागर च्यानलमा यहाँहरूलाई स्वागत छ। म डाक्टर शिवशंकर यादव र आज हामी कुरा गर्नेछौँ श्रीमद् भगवद्गीता अध्याय ५ को बारेमा, जुन अध्यायको नाम हो कर्म संन्यास योग। आखिर यो कर्म संन्यास योग अध्यायमा भगवानले मुख्य रूपमा के भन्नुभएको छ? के भन्नुभएको छ भने हामीले आफ्नो लक्ष्य कसरी प्राप्त गर्ने, हाम्रो शरीरले हामीलाई कसरी आलस्यमा बाँध्न खोजेको हुन्छ, हामी कसरी अल्छी बन्न पुग्छौँ। यसको मेन थिम यो अध्यायको यही हो र यसको बारेमा अर्जुनले भगवानसँग प्रश्न सोधेछ, प्रभु म कन्फ्युजमा परेको छु कि मेरो लागि कर्म राम्रो कि संन्यास? अनि भगवानले भन्नुहुन्छ, हे अर्जुन, हे अर्जुन, हे अर्जुन, कर्म र संन्यास दुईवटा अलग अलग बाटो भए पनि दुवैको लक्ष्य मन्जिल एउटै हो, अर्थात् भगवान प्राप्ति। जसले आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्छन्, आफूले कर्म गर्दा पनि भगवानले नै कर्म गरेको सम्झन्छन्, जसले सबै जीव जन्तुलाई परमात्माको अंश मान्दछ, त्यस्ता पुरुष परलोकमा परमात्मालाई नै प्राप्त हुन्छ। महान पुरुष आफ्नो हरेक काम आफ्नो लागि मात्र नभई अरूको लागि, अरूको हितको लागि पनि गर्दछन्। परमात्माले कहिले पनि नराम्रो काम गर्न भन्दैनन्। मानिस क्रोध लोभमा आएर नराम्रो काम गरी नराम्रो फल प्राप्त गर्दछन् र भगवानले उसको कर्म फल उसैलाई फर्काइदिन्छन्। भगवानले भन्नुहुन्छ, मानिस क्रोधमा आएर नराम्रो काम गरी नराम्रो फल प्राप्त गर्छन् र मैले उसको कर्मको फल उसैलाई फर्काइदिन्छु भनेर भगवानले भन्नुहुन्छ। यो शरीरलाई जति पनि सुख सुविधा दिँदा पनि यसको इच्छा कहिले पनि पूर्ति हुँदैनन्। अर्थात् अर्जुन, तिमी जस्तो ज्ञानी पुरुषले शरीरको इच्छा पूर्तिको लागि प्रयत्न गर्नु हुँदैनन्। संसारको श्रेष्ठ योगी मान्छे त्यो हो, संसारमा श्रेष्ठ योगी मान्छे त्यो हो जसले शरीर नाश हुनुभन्दा पहिले नै आफ्नो क्रोधलाई नाश गरिदिएको हुन्छन्। अर्थात् क्रोधी व्यक्ति कहिले पनि भगवत प्राप्त गर्न सक्दैनन्। आफ्नो शरीर त्याग गर्नुभन्दा पहिला सबैले आफ्नो क्रोधलाई, रिसलाई त्याग गरेको हुनुपर्छ भगवान प्राप्तिको लागि। जसले सम्पूर्ण प्राणीलाई हित राम्रो गर्दछन्, जसको मन कतै पनि विचलित हुँदैनन्, जसले आफ्नो विचलित मनलाई केन्द्रित गरी परमात्मालाई सम्झेर कर्म गर्दछन्, त्यही व्यक्ति सुखी र सबैको प्रिय हुन्छन्। विचलित मन, बुद्धि, इच्छा, आशा र डर, क्रोध नै सबैको दुश्मन हो। यो सबैलाई त्याग गर्नु नै भगवत प्राप्तिको बाटो हो। शरीर जहिले पनि रिल्याक्स रहन चाहन्छन्। शरीरको स्वभाव के हो भने रिल्याक्स खोज्ने, आनन्द खोज्ने, अर्थात् आत्मा बिनाको शरीर त निर्जीव नै हुन्छ। आत्मा जुन शरीरमा छैनन् त्यो शरीर के हो? रिल्याक्स हो, निर्जीव नै हो। त्यसकारण रिल्याक्स रहनु राम्रो कुरो होइनन्। तर हामी सोच्दछौँ म शरीर हुँ, यो मेरो आँखा हो, यो मेरो हात हो, अब मेरो शरीर सुत्नलाई भन्दैछन्। यसको मतलब के हो भने शरीरको वशमा बुद्धि पर्न लागेको हो। हामीले सोच्नुपर्छ कि हामी आत्मा हौँ, आत्माले नै परमात्मासँग मिलाउँछन्। अर्थात् प्र्याक्टिकल लाइफमा पनि लागू गर्नुपर्छन्। मनलाई वशमा परेर जुनसुकै पनि लक्ष्य प्राप्त गर्न सकिन्छ। मनलाई वशमा पारेर जस्तो सुकै पनि फल हामी प्राप्त गर्न सक्छौँ। यो अध्यायको मुख्य उद्देश्य यही हो कि हामीले आफ्नो लक्ष्य प्राप्त कसरी गर्ने, मनलाई कन्ट्रोल गर्नुपर्छ, मनको वशमा पर्नु हुँदैन। हाम्रो शरीरले हामीलाई आलसमा बाँधिरहेको हुन्छन्, जुन कि हाम्रो स्वभाव होइन।
चिल्ड्रेन
यही मेन कुराहरूलाई फोकस गरेको छ यो अध्याय ५ मा, जसको नाम हो कर्म संन्यास योग।
छै। जे नहि देत भगवान।
राधे राधे, जय श्री कृष्ण। यो हो भजन भक्ति सागर च्यानल। प्लिज यहाँहरूले ध्यानपूर्वक एकाग्र भएर सुनिदिएर हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। राधे राधे, जय श्री कृष्ण।